काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सडक विभागको विवाद समाधान भएको छ। उच्च अदालत पाटनले काम नरोक्नु भनेर अन्तरिम आदेश दिएपछि बुधबारदेखि काठमाडौँ महानगरपालिकाले न्युरोड फुटपाथ विस्तार कार्यक्रम सुरु गरेको छ। महानगरको कानुनी लडाईँबाट स्थापित न्युरोडको नजिरले काठमाडौँ उपत्यकामा सङ्घले संविधान विपरीत कब्जा गरेको करिब 800 किलोमिटर साना सडक स्थानीय तहमा हस्तान्तरण गर्न दबाब पर्ने अवस्था देखिएको छ। यही असार 30 गते उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज चन्द्र प्रकाश खरेलको संयुक्त इजलासले न्युरोडमा फुटपाथ विस्तार रोक्ने गरी डिभिजन सडक कार्यालय काठमाडौँ महानगरपालिकालाई लेखेको पत्रको कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। यो सँगै महानगरपालिकाले न्युरोडमा कालोपत्री सडकको केही भाग मासेर फुटपाथ फराकिलो बनाउने काम अगाडि बढाएको छ। उच्च अदालतले सार्वजनिक सडक ऐन 2031मा 2075 फागुन 29मा भएको संशोधन अनुसार न्युरोडको सडक सहरी सडकमा पर्ने उल्लेख गरेको छ। सहरी सडक स्थानीय तह मातहतमा रहने भन्दै उच्च अदालतले फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग अब के गर्ने भन्ने अलमलमा परेको छ। बालेन शाहले उक्त न्युरोड क्षेत्रमा सानो फुटपाथ रहेको र हिँडडुल गर्न समस्या रहेको 1 लाख व्यक्तिहरू हिँड्ने ठाउँमा सानो फुटपाथ रहेको भन्दै सडक विभाग कार्यालयलाई उक्त फुटपाथ आफूले बढाउन लागेको भनी सूचना दिएका थिए। तर सडक विभागले उल्टै उक्त क्षेत्र आफ्नो क्षेत्राधिकार रहेको र हस्तक्षेप नगर्न आग्रह गरेर बारम्बार तागदा गरिरहेको थियो। तर बालेन शाह भने रोकिएनन्। सडक डिभिजन कार्यालय बबरमलमै फोहोरको डुङ्गुर भएको एक ट्रक लगेर झारेपछि झन विवाद चुलिएको थियो। अब बालेन शाहले मुद्दा जितेपछि सडक डिभिजन कार्यालय के गर्छ? आफ्नो क्षेत्राधिकार नरहँदा पनि दाबी गरेर बालेन शाहसित न्यु खोज्नु सडक विभागको मूर्खता थियो। निवर्तमान भौतिक योजना तथा निर्माण मन्त्री रघुवीर महासेठ र बालेन शाहबीच त जुवारी नै चलेको थियो। बालेन शाहले आफूले कानुनविद राखेर कानुनलाई अंश अंश पालना गर्न खोजेका छन् भने रघुवीर महासेठले आफ्नो क्षेत्राधिकार नरहँदा पनि बालेन शाहसँग टक्कर लिएर तनावमा परेका थिए। अब सडक डिभिजन कार्यालय के गर्छ हेर्न बाँकी छ। बालेन शाह र काठमाडौँ महानगरपालिका संविधानले स्थानीय तहलाई दिएको अधिकार उपभोग गर्ने, हरेक ठाउँमा आफ्नो कानुन अनुसार पाउनुपर्ने अधिकारको माग गर्ने भनी अगाडि बढेका छन्। उनले हरेक ठाउँमा कानुनी राज्यको स्थापना गर्न खोजेका छन् र उनको अन्तिम लडाइँ रहनेछ। सुकुम्बासी बस्तीलाई बागमतीबाट स्थानान्तरण गर्नको लागि बागमती सभ्यता योजना र काठमाडौँ महानगरपालिकाले मुद्दा नै हालेको छ।
सुकुम्बासी बस्तीमा उनले सुकुम्बासी।
अब यसलाई कसरी किनारा लगाउँछ त्यो पनि हेर्न बाँकी छ।